यहाँ आएर फेरि ठक्कर खाएर दुर्घटना होला भन्ने खालको कतिको हार्ड हुन्छ, कतिको कडा हुन्छ यो?
यसले के हदसम्म चाहिँ दुर्घटनालाई न्यूनीकरण गर्ने चाहिँ हुन्छ।
यो रबरको हो, यो झुक्छ फेरि उठ्छ, त्यस्तो हुन्छ, ठोकिए पनि खासै फरक पर्दैन।
यति बेला हामी रातिको समयमा सिंहदरबार अगाडिको दृश्य देखाइरहेका छौँ, जहाँ ट्राफिक प्रहरी, महानगर प्रहरी, इन्जिनियर सहितको टोली यो मैदानमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ र सडकको ट्राफिक कोनहरू उठाइरहनु भएको छ र अझ आधुनिक किसिमको नयाँ कोनहरू राख्ने कुरा हामीले सुनेका छौँ। यो खास कस्तो प्रविधि हो?
किनभने यो काम चाहिँ हामीले बाहिर पनि गरे हो कि काम गरेर हो, यो विदेश सेफ्टीमै काम गरेर हो।
हजुर, विदेशतिरै? ए
यो चाहिँ कस्तो छ भने अब दुबई कतारतिर चाहिँ यो जोस इफेक्टिभै छ कि। अब नेपाल कन्टेक्समा पनि अब राम्रै छ।
ए
यहाँ चाहिँ कस्तो भने अब अलिकति हाम्रो यो ड्राइभरहरूले चाहिँ अलिकति रुल्स एन्ड रेगुलेसन फलो नगरिदिने के सर, किनभने यो चाहिँ हाम्रै लागि त हो नि।
यहाँ त सर बढी होइन? हो हो, केही 20 को 19 भएको छ ट्राफिक समस्या।
यो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ के भएको छ भने सडक अतिक्रमण, सडक तथा फुटपाथ अतिक्रमण रोकेपछि चाहिँ नि हाम्रो ट्राफिक स्पिडमा चाहिँ बढाएको छ, स्पिड बढाएको छ। त्यो चाहिँ एकदमै हो, तपाईँलाई पनि फिल गर्नुभएको होला।
यसले ट्राफिक व्यवस्थापनमा मद्दत पुर्याउला होइन हजुर?
यो एकदम बाटोमा एक्सिडेन्ट नहोस् भन्ने हिसाबले सबैलाई सहजीकरण गर्नको लागि यो कोन राखेर दुर्घटनाबाट मुक्त बनाउनको लागि चाहिँ गरिराखेको हो हामीले।
हजुर, हो,
काठमाडौँ प्लान सिटी होइन, एआईले पनि काम नगर्ला भन्ने डर भइसक्यो क्या अब त। किनभने एक 50-50 मिटरमा इन्टरसेक्सनहरू छन्, कतै चाहिँ नि 500 मिटरमा इन्टरसेक्सन छ, त्यसलाई मिलाउनलाई चाहिँ नि अब इन्जिनियरहरूले हाम्रो स्टडी भइरहेको छ। त्यो एआईको ट्राफिक प्रहरीको जवान सिपाही भन्छ नि, उसको सिट्ठीमा चलेको हो कि हाम्रो काठमाडौँको ट्राफिक। कुनै कसैले केही ठुलो कुरा गर्नु पनि जरुरी छैन कसैको।
लेनको नि मतलब छैन।
यो खालि ट्राफिक प्रहरीको जवानले जहाँ ड्युटी राम्रो गरेछ त्यहाँ म्यानेज भएको छ, नभए कसैले केही फुर्ती नगरे हुन्छ, कसैले केही फुर्ती नगरे नै हुन्छ कि, म क्लियरै भनिदिन्छु। त्यस कारणले किन पुलिस संसारमा कहीँ पनि प्रहरी देखिँदैन बाटोमा, नेपालमा किन धेरै देखिन्छ? किन ट्राफिक प्रहरीले हामीलाई मान्छे पुगेन मान्छे पुगेन भन्छ? किन म्यानुअल्ली चलाइरहेको छौँ त हामीले। म्यानुअल्ली चलाउने हो भने 21औँ शताब्दीमा हामीले त अब बत्ती छैन कतिपय ठाउँमा, हेर्नुहोस् न,
बत्ती भएको ठाउँमा नि ट्राफिक प्रहरी अनिवार्य देखिन्छ।
उभिनै पर्छ। त्यसको चाहिँ के छ भने त्यसको हो त्यो कुरा भन्नु खोजेको थिएँ मैले, तपाईँले भनिदिनु भयो किन उभिनु पर्छ भन्दा डिसिप्लिन छैन, त्यसलाई एजुकेसन छैन, ड्राइभिङ लाइसेन्स त्यो इस्यु गर्ने त्यो प्रक्रियै गलत छ र त्यसलाई चाहिँ इन्फोर्समेन्टको डरै छैन। इन्फोर्समेन्टको डर किन? एजुकेसन नभएपछि इन्फोर्समेन्टको डर हुँदैन नि, एवेरनेस नभएपछि इन्फोर्समेन्टको डर हुँदैन नि। त्यस कारणले गर्दा त्यो अनावश्यक विवाद भइरहेको हुन्छ ट्राफिक प्रहरीसँग। उसले आफूलाई थाहा छ गल्ती गरेको हो मैले भने, तैपनि ऊ आफ्नो गल्ती स्वीकार्न चाहँदैन। यी डिसिप्लिनका कुराहरू भए, एवेरनेसका कुराहरू भए, इन्जिनियरिङ पार्ट त बेग्लै छ फेरि।
यहीँ ड्याम खाए पनि यो फ्लेक्सिबल होला होइन एकदम?
फ्लेक्सिबलै छ सर यो। हजुर, यो चाहिँ फ्लेक्सिबल लेन डेलिनेटर भन्छौँ हामीले यसलाई।
हजुर
अब कोन चाहिँ कस्तो हुन्छ भने हजुरको गाडीले ठेस दिँदाखेरि हल्लिन हुनसक्छ, तर यो चाहिँ फिक्स रहन्छ।
हजुर हजुर,
तर गाडीको इम्प्याक्टले चाहिँ यो गाडीलाई खासै इम्प्याक्ट चाहिँ गर्दैन, यो फ्लेक्सिबल रहन्छ र यसलाई पनि खासै इम्प्याक्ट पर्दैन। त्यही भएर त्योभन्दा चाहिँ अलिक प्रभावकारी रहन्छ यो।
ए
जस्तै तपाईँले देख्नुभयो पाटनमा एआई नै नभए पनि एआई टाइपको छ नि त्यो चाहिँ नि, त्यस कारण त्यहाँ केही सहज चाहिँ भएको महसुस गरेका छन् मान्छेले। त्यो काठमाडौँमा पनि त्योभन्दा अझ एआई नै युज गर्ने भन्दा स्टडी नभएको होइन, भइराखेको छ। सम्भवतः अब अर्को सालतिर कुनै एउटा सर्टेन रुट लिएर हामीले त्यसमा चाहिँ प्रयोग गर्छौँ भन्ने हामीलाई चाहिँ एआई नै हाल्ने भन्ने हाम्रो अध्ययन भइराखेको छ। एआई नै हालेर एउटा रुटलाई चाहिँ सकेसम्म एउटा रुटलाई चाहिँ नि क्लियर गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ छ, नभएको होइन। एआई पनि हामी युज गर्ने योजनामा चाहिँ छौँ।
पहिलो फेजमा चाहिँ हामी सिंहदरबारदेखि पद्मोदय मोड, त्यसपछि हाम्रो दशरथ रङ्गशाला अगाडि पनि छ, हाम्रो यो टेकु ब्रिज नजिक पनि छ, त्यसपछि कान्तिपथमा पनि छ, र त्यसपछि हाम्रो यो कालीमाटीको टर्निङ सेक्सनहरूमा पनि छ अहिलेको लागि, यो फर्स्ट फेजको लागि चाहिँ।
हजुर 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 हजुर। कति ठाउँमा राख्नुहुन्छ सर अहिले सुरुवात?
त्यसको चाहिँ नि अहिले पहिलो हाम्रो खरिद चाहिँ 1000 थान भएको छ। 1000 थानलाई चाहिँ हामीले जहाँ जहाँ ट्राफिक भायोलेसनहरू बढी हुन्छ, लेन डिसिप्लिनहरू भने अगाडि गएर कोचिने त्यस्तो हुन्छ नि, लेन नमानिकन जाने, त्यस्तो अलिकति ट्राफिक डिसिप्लिन कम भएको ठाउँमा चाहिँ नि त्यो ठाउँमा चालकहरूलाई अलिकति व्यवस्थित गर्न र सुरक्षित गर्नको लागि चाहिँ नि हामीले अहिले स्पेसियल्ली अब सानो सानो टुक्रा त 10 ठाउँ जति पुग्छ, तर अलिक धेरै लामो हिजोको जस्तो गरेर चाहिँ लामो चाहिँ हामी अहिले 5 देखि 6 ठाउँमा चाहिँ हामी लगाउँछौँ।
किन राखिँदैछ, यसको महत्त्व के हो? हामी काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार हजुर। यो पनि एउटा एक किसिमको कोनै हो होइन, यो ट्राफिक रोड फर्निचर अन्तर्गत पर्ने कुरा हो। यसलाई डेलिनिएटर पोस्ट भन्छ, यसको खास नाम चाहिँ नि है। यो चाहिँ कस्तो भने कोन चाहिँ नि सर्नेहरू हुन्छ होइन, फुट्ने ढल्ने हुन्छ, यसलाई चाहिँ फिक्स गरेर चाहिँ नि हामीले स्क्रुले अड्काएको हुन्छ। त्यस कारणले गर्दा त्यो अलिकति अलि बलियो पनि हुने भएको हुनाले र अलि सहज पनि हुने भयो र चाहिँ नि त्यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले गर्नको लागि हामीले सर्टेन ठाउँहरूमा चाहिँ राख्ने योजनामा चाहिँ हामी छौँ।
यति बेला हामी यो फिल्डमा रहेका छौँ सिंहदरबार अगाडि। विशेष गरी ट्राफिक व्यवस्थापनको कुरा गरिरहँदाखेरि बगी खानाकै अगाडि यो काम भइरहेको छ। यहाँ कन्ट्र्याक्टरबाट हाम्रो सर हुनुहुन्छ। नमस्ते सर, शुभ नाम सर?
सर नमस्ते, मेरो उमेश बुढाथोकी।
कस्तो हुँदैछ काम, कतिको फास्ट गतिमा हुँदैछ?
काम सर तीव्र गतिमा हुँदैछ सर।
हजुर, महानगरबाट कतिको समन्वय छ, कतिको के छ निर्देशन के छ?
होइन, एकदम सहयोग छ सर हामीलाई।
हजुर,
हामीलाई त दुई चारजना स्टाफै कम हाल्नुपर्ने जस्तो भयो कि यहाँ सरहरूले सहयोग गरिरहनु भएको छ।
ए ठिक हो। अनि कहाँ कहाँ गर्ने योजना छ सर तपाईँहरूको?
योजना चाहिँ सर अब यो लिस्ट चाहिँ छ सर, लिस्ट चाहिँ टन्ने धेरै ठाउँमा छ सर।
ए धेरै ठाउँहरूमा गर्दै हुनुहुन्छ।
यसमा चाहिँ कमसेकम 1000 पिस छ कि सर।
यो कहाँबाट आयातित सामान हो सर?
सर यो मेड इन इन्डिया हो सर,
ए मजबुती छ।
मजबुती छ सर।
हजुर, जहाँ जहाँ तपाईँहरूको कन्ट्र्याक्ट छ होइन सर, तपाईँहरूले जिम्मा पाउनु भएको छ, त्यो ठाउँमा विलम्ब नगरी काम गर्नुहुन्छ होला नि?
यो फ्लेक्सिबलमा छ सर यो। हजुर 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 हजुर। हाम्रो चाहिँ अब 3-4 दिनमा सक्ने योजना छ सर।
वास्तवमा तपाईँलाई भन्नुपर्दा यो राख्नु राम्रो चाहिँ होइन, है, किनभने सडकमै लेन मार्किङ छ नि, त्यो मानिदिएको भएदेखि यो राख्नुपर्ने केही जरुरी होइन। तर हामी कहाँ अलि ट्राफिक डिसिप्लिन अलिक कम छ चालकहरूमा होइन, स्पेसियली। अरू त्योभन्दा पनि बढी के छ भने जहाँ टु व्हिलरहरू बढी छ नि त्यो ठाउँमा ट्राफिक डिसिप्लिनमा चाहिँ अलिकति नेग्लिजेन्स चाहिँ भइ नै हाल्छ, जहाँ पनि हो यो चाहिँ नि होइन। त्यस कारण टु व्हिलर बढी हाम्रो देशमा एकदमै बढी छ टु व्हिलर, काठमाडौँमा स्पेसियल्ली। टु व्हिलरलाई मैले स्पेसल दोष देखाउन लागेको होइन कि त्यो चालकको नेचरै त्यस्तो भइहाल्छ क्या, आफू अटोमेटिक त्यो पैदा भइहाल्छ। त्यस कारणले गर्दा त्यस्तो चिजहरूलाई ट्राफिक डिसिप्लिन कमजोर भएको ठाउँहरूमा हामीले चाहिँ नि त्यसलाई चाहिँ अलिकति फोकस गरेर त्यसलाई त्यो राख्न चाहिँ खोजेका छौँ। यसलाई चाहिँ अलिकति लेन डिसिप्लिन र चाहिँ अनावश्यक ओभरटेकिङ होइन, त्यो कुराहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ यो डेलिनेटर पोस्ट चाहिँ राख्ने हामीले योजना चाहिँ छ।
केही समय अगाडि यहाँले विभिन्न ठाउँमा ट्राफिक कोनहरू राख्नुभयो, त्यो पनि आधुनिक नै हो, किनभने प्रहरीले डोरी टाँगेको अवस्थामा त त्यो पनि गजबको थियो। अब अहिले यो खालको स्तर उन्नति भनौँ अथवा त्यो फड्कोमा पुग्नुभयो होइन, भनेपछि पहिलेको पूर्ण विस्थापित हो कि त्यो पनि विभिन्न ठाउँमा राखिन्छ?
होइन, त्यो पनि राखिन्छ। हामीले कस्तो चाहिँ रोड फर्निचर त्यो चाहिँ अब ठाउँ अनुसार सार्न पनि सकिने भयो, कति आवश्यक छ कति छ कुन ठाउँ, त्यसलाई अर्को ठाउँमा पनि गर्न। अब यो चाहिँ सार्न सकिन्न भनेपछि नसकिने नै होइन, तर यो फिक्स गरेर राखेको भएर यसलाई सार्दाखेरि केही क्षति पनि हुनसक्छ। सकेसम्म यो चाहिँ नसार्ने हिसाबले चाहिँ राखिएको हुन्छ। र पहिलेको कोनहरू जुन हामीले त्यो रिफ्लेक्टेबल बार हुन्छ नि, त्यो चाहिँ अलिकति कमजोर हुँदो रहेछ। अब हाम्रो ट्राफिक डिसिप्लिनमा चाहिँ नभएको कारणले त्यही नागिदिने, त्यही झिकेर हिँडिदिने, त्यसैमा ठोकिदिने, त्यो गर्दा अलिकति क्षति चाहिँ बढी भएको छ। हाम्रो त्यो डन्डीहरू छ नि त्यो कोनमाथि राखेको, त्यसले गर्दाखेरि अलिक हामीलाई अप्ठ्यारो टेक्निकली प्रब्लम चाहिँ परिरहेको छ। अब त्यसलाई चाहिँ हामीले सकेसम्म अब मान्छेको भिजिबिलिटी बढी भएको ठाउँमा होइन, अलिकति त्यो बिग्रिन नबिगार्ने ठाउँहरूमा चाहिँ हामी सिफ्ट गर्ने चाहिँ कोसिस गरिरहेको छौँ सर्टेन ठाउँहरूमा। अब यो चाहिँ सबै ठाउँमा एकैचोटि हुन्छ भने चाहिँ अहिले मैले अघि नै पनि भने 1000वटा थान हामीले टेन्डरबाट लिइसकेका छौँ। त्यो 1000 ठाउँको ठाउँ 1000 पुग्ने ठाउँमा चाहिँ हामी चाहिँ राख्छौँ र चाहिँ त्यो कोनहरू पनि हामी विस्थापित गर्दैनौँ। कोनहरू पनि आवश्यकता अनुसार त्यसलाई अर्को ठाउँ चाहिँ परिवर्तन गर्दै गर्दै चाहिँ लान्छौँ।
यति बेला इन्जिनियर साहब हुनुहुन्छ, अनुकूल निधि सर यो फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते
सर, यो केही समय अगाडि तपाईँहरूले आफै ट्राफिक कोन राख्दै हुनुहुन्थ्यो, आज उठाउँदै हुनुहुन्छ, फेरि नयाँ राख्दै हुनुहुन्छ, के हो सर यो?
हजुर, यस्तो हामीले उठाएको चाहिँ ट्राफिक कोन हो भर्खरै होइन, र हामीले हाल्न खोजेको चाहिँ फ्लेक्सिबल डेलिनेटर पोस्ट हो।
हजुर, ए
र फ्लेक्सिबल डेलिनेटर पोस्ट भनेको चाहिँ एउटा पर्मानेन्ट मेजर भयो, ट्राफिक कोन भनेको टेम्पोरेरी मेजर भयो।
हजुर।
त्यसले गर्दा चाहिँ जहाँ हाम्रो अलि बेसी हाल्न अनुकूल हुन्छ भनौँ न, अब मेरो नाम चलाउँ होइन, त्यो ठाउँमा चाहिँ हामीले डिलिनेटर पोस्ट हालिसकेपछि एज अ पर्मानेन्ट मेजर हालिसकेपछि चाहिँ हामीले ट्राफिक कोनलाई चाहिँ अरू ठाउँमा आवश्यकता अनुसार चाहिँ हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ।
हजुर हजुर
यो चाहिँ बोल्ट गरिन्छ, ड्रिल गरेर बोल्ट गरिन्छ।
हजुर।
अनि त्यसपछि यो पर्मानेन्ट हुन्छ र कोन जसरी चाहिँ यताउता राख्न पाइँदैन त्यसलाई चाहिँ।
होला। कतिपय ठाउँहरूमा इन्जिनियरिङ हिसाबले नमिलेको होला, चालकमा एजुकेसनको कमी भएको होला, त्यो आफ्नो ठाउँमा इन्फोर्समेन्टको कमजोरी पनि होला त्यो ठाउँमा। तर तुलनात्मक रूपमा पहिलेको भन्दा धेरै राम्रो चाहिँ म भन्दिनँ होइन, धेरै राम्रो चाहिँ म अहिले भने, किनभने धेरै राम्रो हुनको लागि इन्जिनियरिङै चाहिन्छ के, इन्जिनियरिङ त्यति राम्रो चाहिँ छैन हाम्रो रोड इन्जिनियरिङ चाहिँ। अरू अहिले दोष कसैलाई नलाउँ, त्यसलाई चाहिँ हामीले प्लान, जस्तै तपाईँ एक लेनबाट गएर एकैचोटि चार लेन भएको छ, एउटा एक लेनबाट चार लेनबाट भएर एकैचोटि दुई लेन भएको छ, त्यस्तो ठाउँमा मुखमा जाम त भएछ। त्यस कारण यो हाम्रो काठमाडौँको यो इन्जिनियरिङ, रोड इन्जिनियरिङ चाहिँ अलिकति कमजोरै छ भन्नुपर्छ। किनभने हामीले त्यो यो चाहिँ प्लान्ट सिटी होइन, आफै बनेका बाटो हुन्, बनाइएका बाटोहरू होइनन्, भएको बाटोलाई अलिक घच्याक मच्याक गरेर चलाइरहेको अवस्था छ। त्यस कारणले त्यति ड्रास्टिक चेन्ज चाहिँ भएको चाहिँ म मान्दिनँ। केही सुधार चाहिँ भएको चाहिँ अब हामीले भन्दा पनि जनताहरूले भन्ने कुराहरू हो होइन, सडक प्रयोगकर्ताहरूले भन्ने कुराहरू हो, त्यो फिडब्याक चाहिँ हामीलाई आएको छ। त्यसमा चाहिँ हामी पूर्ण सन्तुष्ट नभए पनि केही हदसम्म चाहिँ हामीलाई चाहिँ अलिकति गर्व महसुस चाहिँ हुन्छ।
हजुर, कोनका कुराहरू, लेनका कुराहरू छँदैछन् होइन सर, यो अनुशासनको लागि चाहिँ केही गर्न सक्दैन महानगर अथवा कतिपय निकाय?
यस्तो छ के तपाईँलाई म क्लियरै के कुरा गर्छु भने, विकसित मुलुकहरूमा पहिला इन्जिनियरिङ हुन्छ, अनि एजुकेसन हुन्छ, अनि इन्फोर्समेन्ट हुन्छ के, तिनवटा मात्रै भन्छु, अरू म भन्दिनँ। हाम्रो नेपालमा के छ भने इन्फोर्समेन्ट पहिला हुन्छ के, इन्फोर्समेन्ट, एजुकेसन अनि बल्ल इन्जिनियरिङ हुन्छ के, उल्टो छ क्या हाम्रो देशको। यो विभिन्न कारण छ, यसमा धेरै धेरै लामो जान्छ। त्यस कारणले अहिले चाहिँ जति ट्राफिक म्यानेजमेन्ट राम्रो भइरहेछ उनी इन्फोर्समेन्टले मात्रै गर्दा भइरहेछ के।
काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनलाई सहजता बनाउन महानगरपालिकाभित्र ट्राफिक प्रहरीको लागि पनि एउटा विभिन्न किसिमका सहयोगहरू गरिरहेको छ भनौँ अथवा सहकार्य गरिरहेको छ, ताकि यहाँ दुर्घटना नहोस्, आवत जावतमा सहजता होस्, जाम कम होस् र अस्तव्यस्त किसिमको अथवा ट्राफिक नियम उल्लङ्घन गर्ने खालका व्यक्तिहरूले पनि एउटा नियममै बसुन् भनेर महानगरपालिकाले विभिन्न किसिमका काम गरिरहेको छ। ट्राफिक कोन वितरण गर्ने, विभिन्न ठाउँमा ट्राफिक कोनहरू राख्ने अथवा वान वेका कुराहरू छन्, विभिन्न ठाउँमा सडक विस्तारका कुराहरू हुन सक्छन् अथवा पिचका कुरा हुन सक्छन्।
मेजरली तपाईँको दुर्घटनाको कुरा चाहिँ कतिपय ड्राइभरको बिहेभियरको कुरामा नि हुन्छ।
हजुर
त्यसले गर्दा रोड सेफ्टी इन्जिनियरिङमा, रोड सेफ्टी पोइन्ट अफ भ्यूमा पाँचवटा ई हुन्छ: इन्जिनियरिङ, एजुकेसन, एन्फोर्समेन्ट, एम्पावरमेन्ट र इभ्यालुएसन भन्ने चिज हुन्छ, जसमा चाहिँ हामीले यो विषयमा एजुकेसन पनि गराउनु पर्ने हुन्छ, अवेरनेस पनि गर्नुपर्ने हुन्छ।
हजुर, यो अवस्थामा केही समय अगाडि अथवा अहिले पनि महानगरपालिकाले विभिन्न ठाउँमा ट्राफिक कोन राख्छ नि, त्योभन्दा उत्तम समाधान हो त्यसो भए यो
त्योभन्दा यस्तो हुन्छ, उत्तम भन्दा पनि यो डिफ्रेन्ट किसिमको, अलिक फरक किसिमको समाधान।
अलि ड्रिल पनि गरिँदो रहेछ होइन?
हजुर हजुर।
जुन खालि अहिले इन्फोर्समेन्टको भरमा चलाएको छ काठमाडौँको ट्राफिक भनौँ, नेपालकै ट्राफिक भन्छु म, काठमाडौँ मात्र होइन, इन्फोर्समेन्टले धेरै बेर चल्दैन के। इन्फोर्समेन्टले चल्ने भनेको थोरै समय मात्रै हो। त्यसको लागि इन्जिनियरिङै राम्रो हुनुपर्छ, एजुकेसनै राम्रो हुनुपर्छ। त्यस कारण तपाईँलाई भन्छ नि, इन्फोर्समेन्ट इन्जिनियरिङ लङ टर्म हो, इन्जिनियरिङले लङ टर्म असर दिन्छ होइन, एजुकेसन लङ टर्म दिन्छ, इन्फोर्समेन्टले सर्ट टर्म मात्रै हो कि। त्यस कारणले इन्फोर्समेन्ट मात्रै लगाएर चाहिँ हुँदैन। ट्राफिक प्रहरी बढाउने होइन कि हाम्रो मेकानिजम बढाउनुपर्छ कि, यो अरू छ नि यो अहिले आएका चिजहरू बढाउनुपर्छ।
अहिले जुन काठमाडौँ महानगरपालिका आफैले खाल्डो रहित र धुलो रहित भनेर धेरै ठाउँमा सडक पिच गरिरहेको छ, पक्की गरिरहेको छ, अघि मार्किङका कुराहरू भए होइन, त्यसमा पनि यहाँहरूको ध्यान कस्तो छ?
हो, हामी चाहिँ के हुन्छ भने सडक के भन्छ भने प्रिन्सिपलले यो माटो र यो पिच र माटोलाई टाढा राख्नुपर्छ भने के, गाडीलाई र धुलो माटोलाई अलिक टाढा राख्नुपर्छ, पिचसँग माटो जोडिनु हुन्न भन्छ। जब त्यो बाटोसँग बाटो र माटोको डिस्टेन्स दूरी बढी हुनुपर्छ भन्ने छ के। त्यस कारणले गर्दा त्यो हो हाम्रो सिद्धान्त नै, माटोले बाटो जोडियो भने चाहिँ धुलो भइहाल्छ, त्यस कारण त्यसलाई फैलाउनुपर्छ क्या, छुट्याइदिनुपर्छ, त्यो धारणा हो हाम्रो। र हाम्रो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स जुन तपाईँले भन्नुभएको छ त्यसले काम गरिराखेको छ, बाटोहरूमा नगरेको होइन, गरिराखेको छ, यो गर्दैछ। हाम्रो ल्यागतले भ्याएसम्म, हामीले भ्याएसम्म चाहिँ खाल्डो रहित नै भरिएको छ। तर यसमा चाहिँ नि खालि काठमाडौँ महानगरपालिका मात्रै लागेर हुँदैन। बाटोलाई पिचलाई चाहिँ असर गर्ने भनेको पानी हो सबभन्दा नराम्रो चिज भनेको। जस्तै खानेपानीको कुरो, ढलका कुराहरू पनि अब सँगसँगै आउनुपर्छ, ती गरेर सँगै भयो भने समन्वयात्मक रूपले गऱ्यो भने पानी हो मेन पिचलाई असर गर्ने भनेको। पानी जब पानी जम्छ त्यो पिच खतम भइहाल्छ। त्यस कारण त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। त्यसमा पनि लागिरहेको छ। हामीले बिग्रेको ठाउँमा इमिडिएट चाहिँ हामी खबर गर्छौँ सम्बन्धित निकायमा, भएन भने हामी आफै गएर खण्ड बनाइराखेको पनि अवस्था छ। र हाम्रो जुन इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेको छ, सार्वजनिक निर्माण विभागले काम गर्छ, उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको छ। अहिले लगभग लगभग कम चाहिँ छ भन्ने चाहिँ लाग्छ, छ होला अझै पनि कति हाम्रो नजरभन्दा बाहिरको कुरा पनि हुनसक्छ। त्यसमा चाहिँ महानगरपालिका लागेको छ, त्यो लाग्छ। माटो र बाटोलाई डिस्टेन्स कायम गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
एकदमै। तर पनि हुन तपाईँले अन्त्यमा भने तै पनि सोध्न मन लाग्यो मलाई, त्यो धुलो रहित र खाल्डाखुल्डी रहित काठमाडौँ भन्ने कुरा चाहिँ उस्तै मान्छे त हाँस्ने खालको कुरा पनि सुनिन्छ सर।
हो, केही त्रुटिहरू नभएका होइनन्, सबै सफल भएको छ भन्दिनँ म, तर के हो भने यो क्रमागत रूपमा भइरहेको कुरा हो, हुन्छ, गरिन्छ। अब त्यो जानकारी भयो भने कतिपय ठाउँमा हाम्रो जानकारी नपुगे पनि, हाम्रो दृष्टि नपुगे पनि हुनसक्छ। अहिले पनि मैले भने त्यसमा चाहिँ महानगरपालिकाले कन्जुसाइ गर्दैन, त्यो गर्छ। अब धुलो सकेसम्म त गरेकै छ, तपाईँले हेर्नुहोस् कलङ्कीदेखि यो महाराजगञ्जसम्मको अरू केही नभए पनि बार त लगाइयो नि गाडी, त्यो कस्तो थियो, त्यसले गर्दा काठमाडौँको धुवाँ धुलो कस्तो, धुलो भनौँ न, अहिले धुवाँ चाहिँ नभनौँ, धुलो कस्तो, अहिले त्यो कन्ट्रोल गर्दाखेरि त भयो त, हुँदो रहेछ त। यस्तो कुराहरूमा देखेको कुरामा सक्ने कुरामा चाहिँ काठमाडौँ महानगरपालिका लाग्छ, लागिरहन्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ म विश्वस्तता दिलाउन चाहिँ चाहन्छु।
हवस्, धन्यवाद सर।
धन्यवाद हजुर।
यो अविच्छिन्न सेन्टर लाइन सेतो लाइनमा राखेको छ, यसलाई आधार मानेर पछि गएर यो रोड मार्किङलाई मेटाएर, रोड मार्किङ रिमुभर युज गरेर मेटाएर डबल लाइन पनि हाल्न सक्छ।
हजुर।
त्यसले गर्दा चाहिँ यसलाई त्यसमा चाहिँ एनी कन्डिसन चाहिँ त्यसलाई त्यसमा चाहिँ क्रस पनि नगर्न मिल्ने गरी चाहिँ त्यसले त्यो लाइनले चाहिँ जानकारी गराउँछ।
ए हजुर हजुर।
हाम्रो योजनामा चाहिँ त्यो हिसाबले अगाडि जाने, रोड डिभिजनसँग समन्वय गरेर त्यो हिसाबमा चाहिँ हामीले अगाडि जाने कुरा भएको।
ए पहिले अरू ठाउँमा पनि गर्नुभएको थियो तपाईँहरूले कि?
यो पहिला हामीले बानेश्वरमा पनि गरेका थियौँ सर, त्यो चाहिँ हाजमान्डुको काम गरेका थियौँ।
ए ए हजुर हजुर।
त्यसपछि अहिले ललितपुरमा चाहिँ सडक विभागले गरेको छ कि यहाँ जुन मन्त्री क्वार्टर जाने त्यो लाइनमा छ, हजुर हजुर त्यहाँ पनि छ।
ए पुलचोक लाइनमा। हजुर हजुर। ट्राफिक व्यवस्थापनदेखि लिएर कतिपय सहजताका लागि जुन काठमाडौँ महानगरपालिकाले विभिन्न कार्यक्रम ल्याएको छ, कस्तो लागिरहेको छ सरलाई?
होइन एकदम राम्रो छ सर। अब अहिले जुन हामी महानगर हामी अरूसँग नै काम गरिरहेको छौँ होइन, अब जस्तै ललितपुर अरू भक्तपुर अरू छन्, जस मैले चाहिँ यहाँ काठमाडौँ महानगरमा चाहिँ एकदम जस त्यहाँका जुन हुन्छ नि इन्जिनियर साहबहरू हुनुहुन्छ, जगत सर हुनुहुन्छ, उहाँहरू सबै जस विज्ञ लाग्यो क्या मलाई, उहाँलाई धेरै नलेज रहेछ क्या।
हजुर हजुर। ए
यहाँ कति कस्तो हुन्छ भने अब पढेर मात्रै त्यो टाइपको इन्जिनियरहरू भएको हुन्छ, जस उहाँहरूलाई चाहिँ जस कामको बारेमा चाहिँ विज्ञ एकदम नलेज रहेछ कि।
हो, प्रयोगात्मक रूपमा नै उत्रिनुहुन्छ उहाँहरू।
अब किनभने हामी कन्ट्र्याक्टरहरू कस्तो हुन्छ भने अब हामीले काम गरेर नै अब हामीलाई नलेज भइरहेको हुन्छ होइन, जस उहाँहरूलाई नलेज रहेछ जस यो प्रोडक्टहरूको बारेमा चाहिँ
हजुर। यसले गर्दा अझ ट्राफिक सहजता आवत जावतदेखि लिएर दुर्घटना पनि कम गराउला होइन सर?
होइन एकदम छ। अब हेर्दाखेरि पनि एट्र्याक्टिभ देखिएको छ होइन, जस बाहिरको झझल्को आएको छ कि यहाँ, जस अब अहिले राख्दै यति छ, अब भोलि चाहिँ अलिकति जस देखिन्छ राम्रो।
मेरो नाम शिरीष पाण्डे, म सहरी योजना आयोगबाट। यो चाहिँ हाम्रो पाइलटिङ हो यहाँ।
हजुर
यसपछि चाहिँ हामी काठमाडौँको अरू विभिन्न ठाउँहरूमा पनि जान्छौँ, जहाँ चाहिँ हामीले हिस्टोरिकल डेटा हेर्दाखेरि जहाँ जहाँ चाहिँ एक्सिडेन्टहरू छ र यो मुख्यतः लेन डिसिप्लिन मेन्टेन गर्नको लागि र ओभरटेकिङ बिहेभियर पनि कन्ट्रोल गर्नको लागि सँगसँगै विभिन्न हुने दुर्घटना छ जुन चाहिँ हेड अन कोलिजन भन्छौँ हामी, त्यो चाहिँ एक आपसमा भएको कोलिजनलाई रोक्नको लागि चाहिँ यो एउटा प्रयास हामीले गरेका हौँ।
हजुर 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 हजुर
मेरो नाम सौगात सिलवाल, सिभिल इन्जिनियर, सहरी योजना आयोग।
हजुर हजुर
यसले अहिले हामीले चाहिँ गर्नु खोजेको च्यानलाइज गर्नु खोजेको ट्राफिक च्यानलाइज गरेर अब कसरी हामीले ट्राफिक जामहरू हामीले चाहिँ के देख्यौँ भने ठ्याक्क यो लेन क्रस गरेर ट्राफिकले के अरे ट्राफिक जाम हुने त्यस्तो देख्यौँ हामीले।
हजुर हजुर हजुर
त्यसैले अब यो डेलिनेटेड पोस्टहरू अनि ट्राफिक कोनहरू हालेर हामीले च्यानलाइज गर्न खोजेको राम्रोसँग।
हजुर
दुर्घटना नहोस् भनेर हामीले यहाँ रिफ्लेक्टिभ लाइटहरू त्यो हालिदिएको छौँ होइन, स्टिकरहरू, जसले गर्दा बत्ती ठ्याक्क पर्ने बित्तिकै त्यो बलेर मान्छेहरूले जे होस् देख्छन्।
हजुर हजुर।